शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा, अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन, कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख, म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारवाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारवाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो। आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको सम्माननीय सभामुख महोदय, तपाईँले जुन भाषा मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस आर्यको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई।